धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
संस्कृत विश्वविद्यालयका उपकुलपतिमाथि भएको व्यवहारको प्रमुख प्रतिपक्षी दल नेपाली काग्रेसले विरोध जनाएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा समय मागेर कंग्रेसका बद्रीप्रसाद पाण्डेले उपकुलपति कुलप्रसाद कोइरालालाई क्यानाडामा आयोजना हुने विश्व संस्कृत सम्मेलनमा भाग लिनका लागि अवरोध गरेर सरकारले अलोकतान्त्रिक चरित्र देखाएको भन्दै विरोध जनाउनुभयो। उपकुलपति कोइरालाको नेतृत्वमा 7 सदस्यीय टोली शनिबार क्यानाडातर्फ जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सामान चेकजाँचका क्रममा प्रहरीले नियन्त्रणमा लिएर प्रधानमन्त्री निवास बालुवाटारमा पुर्याएको थियो। सरकार निरङ्कुश देखिन थालेको आरोप लगाउँदै पाण्डेले उक्त घटनाबारे सरकारसँग जवाब समेत माग गर्नुभयो।
राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय फोरममा देखाउने र देखाउनका लागि विश्वविद्यालयको उपकुलपति स्वयं त्यहाँ गएर हाम्रो देशमा नेपालमा संस्कृतको यसको प्रभाव, संस्कृत क्षेत्रमा नेपाल र नेपालीको हाम्रो जुन पुँजी छ, जुन सम्पत्ति छ, जुन ज्ञान छ, यो कुरा पुष्टि हुन सक्थ्यो। र अर्को महत्त्वपूर्ण कुरा, 18औं सम्मेलन अस्ट्रेलियामा आयोजना हुँदै रहेछ, 19औं सम्मेलन नेपालमा आयोजना गर्ने तय भइसकेको रहेछ। विश्व संस्कृत सम्मेलन 2024मा 19औं सम्मेलन आयोजना गर्नका लागि समेत नेपालले एउटा म्यान्डेट लिएर आउने, विश्व संस्कृत सम्मेलनबाट क्यानाडाबाटै एउटा म्यान्डेट लिएर आउने, एउटा अधिकार लिएर आउने, त्यो अनुसारको तयारीमा जुट्नुपर्ने यो महत्त्वपूर्ण कामलाई बाधा पुर्याउने, व्यवधान गर्ने काम सरकारले के कति कारणले गर्यो? यसले केवल सरकारको निरङ्कुश चरित्र मात्रै उदाङ्गो भएको छैन कि विश्व संस्कृत सम्मेलन जस्तो एउटा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण एउटा फोरम, नेपालको आफ्नो व्यक्तित्व प्रदर्शन गर्ने फोरम र सन् 2024 सालमा 19औं सम्मेलन आयोजना गर्ने कुराको एउटा म्यान्डेट लिने अवसरलाई समेत सरकारले त्यो अवसरलाई समेत अप्ठ्यारो पार्ने गरी यो कदम उठाएको छ। यसको म घोर भर्त्सना गर्न चाहन्छु र यसका बारेमा के वास्तविकता हो त्यसको जवाफ दिनका लागि म सरकारसँग आग्रह गर्न चाहन्छु। धन्यवाद।
क्यानाडामा सोमबारदेखि आयोजना हुने 18औं विश्व संस्कृत सम्मेलनमा नेपालको प्रतिनिधित्व गर्दै कोइराला त्यसतर्फ जाने तयारीमा हुनुहुन्थ्यो। 5 दिने सम्मेलनमा नेपालले आफ्नो धारणा राख्ने र आगामी 19औं सम्मेलन सन् 2024मा नेपालमा गर्ने तयारी गरेको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।